नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार शीर्षकहरू। अतिरिक्त शुल्क फिर्ताको माग गर्दै विभिन्न मेडिकल कलेजका विद्यार्थीद्वारा माइतीघर मण्डलामा प्रदर्शन। बन्दुक र लाठी छोडेर समर्थनमा आउन सुरक्षाकर्मीलाई आह्वान। निदान अस्पताल मृगौला तस्करी काण्ड, कमजोर मुद्दा लगाउने प्रहरीको तयारी। किर्ते फोटोमा चारवटा औँठा छाप, भान्जादेखि फुपू र दलालसम्म अझै फरार। स्वराज ट्र्याक्टरमा ओम्नी अटोमोबाइलको बदमासी, हर्स पावर नै बढाएर महँगोमा बिक्री। यातायात व्यवस्था कार्यालय भन्छ दर्ता रोकेर जवाफ मागेका छौँ। बंगलादेशमा हुने एबिसी एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपका लागि छानिए खेलाडी, 12 सदस्यीय टोलीको घोषणा, कप्तानको जिम्मेवारीमा अरुणा। र सिरियाको अजाज सहरबाट IS पूर्व प्रमुख बगदादीकी दिदी रश्मिया अवाद पक्राउ, IS बारे महत्त्वपूर्ण सूचना मिल्ने विश्वास। माइतीघर मण्डलाबाट विभिन्न मेडिकल कलेजका विद्यार्थीहरूले मेडिकल कलेज सञ्चालक विरुद्ध लड्न एक ढिक्का भएर काठमाडौँ आएको बताएका छन्। National medical college Birgunj, Chitwan medical college Chitwan, universal medical college Bhairahawa र गण्डकी मेडिकल कलेज पोखरा लगायत विभिन्न मेडिकल कलेजका विद्यार्थीहरू मेडिकल कलेजले लिएको अतिरिक्त शुल्क फिर्ताको माग गर्दै माइतीघर मण्डलामा विरोध जनाएका हुन्। उनीहरूले मेडिकल कलेज सञ्चालकले जसरी विद्यार्थीबाट अतिरिक्त शुल्क उठाइरहेका छन् त्यसरी नै शुल्क फिर्ता गराउने चेतावनी दिए।
अब हेर्नुहोस् माफियाहरू, हामीसँग सबै कलेजका सम्पूर्ण स्टुडेन्टहरू आएको छन्। यसमा अबदेखि तपाईँले जसरी लुटिरहेका छौँ त्यसरी नै हामी फिर्ता लान्छौँ। त्यसको लागि हामीसँग सम्पूर्ण कलेजको सामर्थ्य छ। सम्पूर्ण कलेजहरू एकजुट भएर, सम्पूर्ण कलेजका स्टुडेन्टहरू एकजुट भएर आएको छौँ।
यस्तै विद्यार्थीहरूले आन्दोलनमा आउनु रहरको विषय नभई सरकारले नै बाध्य बनाएको बताए। सरकारको निर्णय नै लागू हुँदैन भन्दै बुट बजार्ने मेडिकल सञ्चालक विरुद्ध राज्य मौन रहेको भन्दै विद्यार्थीहरूले आक्रोश पोखेका छन्।
के यो देशमा कानुनको राज छैन? के यो देशमा आम नागरिकले, आम विद्यार्थीहरूले सुखी नेपाली समृद्ध नेपाल भन्न नपाउने हो? के यो देशमा मेडिकल माफियाहरूले मात्रै राज गर्न पाउने हो? के यो देशमा मेडिकल गुन्डाहरूले विद्यार्थीहरूलाई आफ्नो बुट बजारेर विद्यार्थीहरूको लुगा च्यातेर यो देशमा यसरी शासन चल्ने हो? के यो देशमा विद्यार्थीहरूले न्याय पाउने कुरा सपनाको कुरा हो? के यो देशमा राज्यले गरेको निर्णयलाई लागू गर्नु हुँदैन भनेर खुलेआम मेडिकल माफियाले भन्दाखेरि कारबाही गर्नुहोस् भनेर भन्ने विद्यार्थीमाथि बुट बजार्नु पर्ने हो? आज हामीले सरकारलाई यो प्रश्न सोध्न आएका छौँ काठमाडौँमा।
चन्दले आफूहरूले उठाएका विषय मेडिकल कलेजका विद्यार्थीको मात्र माग नभएको भन्दै त्यसमा समर्थन जनाउन सुरक्षाकर्मीदेखि सबैलाई आग्रह गरेका छन्।
सुरक्षाकर्मी साथीहरू, तपाईहरू बन्दुक र लाठी लिएर त्यहाँ बस्ने होइन, बन्दुक र लाठीलाई त्यहीँ राखेर तपाईहरू यहाँ आउनुहोस्। तपाईहरूको एजेन्डा पनि हो यो, तपाईहरूको जीवनसँग जोडिएको विषय हो यो, तपाईको घर परिवारसँग जोडिएको विषय हो यो। आज हामीले उठाएको विषय तपाईहरू लाग्ला यी कलिला युवाहरूको, यी कलिला केटाकेटीहरूको मात्रै हो भन्ने लाग्ला, तर हेर्नुहोला यो विषय त्यहाँ उभिनु भएका हाम्रा सुरक्षाकर्मी साथीहरूको घर परिवारको विषय पनि हो, त्यहाँका छोराछोरीको विषय पनि हो, पत्रकार साथीहरूको आफ्नो जीवनको विषय पनि हो, उहाँहरूको घर परिवारको विषय पनि हो।
उनीहरूले सरकारलाई मेडिकल माफिया र भ्रष्टहरूलाई कठघरामा उभ्याउन डाक्टर गोविन्द केसी र विद्यार्थीहरूको आन्दोलनलाई कुरेर नबस्न पनि सरकारलाई आग्रह गरेका छन्। नयाँ प्रदेश प्रमुखहरूले शपथ ग्रहण गरेका छन्। मंगलबार बिहान राष्ट्रपति कार्यालयमा राष्ट्रपति विद्यादेवी भण्डारीले शपथ ग्रहण गराएकी हुन्। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, मन्त्री परिषदका सदस्यहरू लगायतको उपस्थिति रहेको थियो। सोमबार बसेको मन्त्री परिषदको बैठकले सातवटै प्रदेश प्रमुखको नाम अनुमोदन गरेर राष्ट्रपति कहाँ पठाइएकोमा सोमबार साँझ नै प्रमाणीकरण गरेकी थिइन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको सोमबार बसेको सचिवालय बैठकले सातै प्रदेशका प्रमुखको नाम टुङ्गो लगाएको थियो। सोही नामहरूलाई मन्त्रीपरिषद बैठकले अनुमोदन गरेको थियो। नेकपा एमाले र नेकपा माओवादी केन्द्रले क्रमशः 4 र 3 स्थानमा भागबण्डा गरेका थिए। विष्णु प्रसाई, सोमनाथ अधिकारी प्यासी, धर्मनाथ यादव र गोविन्द कलौनी पूर्व एमालेका नेताहरू हुन्। त्यस्तै अमिक शेरचन, तिलक परियार र शर्मिला पन्त त्रिपाठी पूर्व माओवादीका हुन्। आइतबार मात्रै सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीले सातै प्रदेशका प्रमुखलाई बर्खास्त गरेकी थिइन्। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको निर्णयमा चित्त नबुझे नोट अफ डिसेन्ट लेख्नु स्वाभाविक प्रक्रिया भएको बताएका छन्। प्रदेश प्रमुखमा सिफारिस गरिएका नामप्रति नेकपाका वरिष्ठ नेता माधव कुमार नेपालले लिखित असहमति जनाएको प्रति प्रचण्डले यस्तो टिप्पणी गरेका हुन्। सचिवालय बैठकमा नेता नेपालले पनि केही नाम अघि सारेको र त्यही अनुसार नाम सिफारिस नभएपछि त्यसप्रति असहमति जाहेर भएको भन्दै प्रचण्डले त्यो स्वाभाविक भएको बताए। सोमबार बसेको नेकपाको सचिवालय बैठकले 7 प्रदेशका प्रमुखको नाम सिफारिस गरेको थियो। आफूले सिफारिस नगरेका व्यक्ति प्रदेश प्रमुखमा नियुक्त नभएपछि नेता नेपालले बैठकमा लिखित असहमति राखेका थिए। प्रदेश प्रमुख फेर्ने कुरा पनि सामान्य प्रक्रिया भएको भन्दै प्रचण्डले यसलाई ठूलो कुराको रूपमा प्रचार नगर्न पनि पत्रकारलाई आग्रह गरे। मानव बेचबिखन अनुसन्धान ब्युरोले मृगौला तस्करी काण्डमा संलग्न भएको आरोपमा पुल्चोक स्थित निदान अस्पतालका चिकित्सक सहित 5 जनालाई पक्राउ गरेर अनुसन्धान गरिरहेको छ। 20 दिन लामो अनुसन्धान गरेको मानव बेचबिखन ब्युरोले अनुसन्धानबाट नयाँ नयाँ तथ्य समेत खुल्न थालेको प्रहरीको दावी छ। पछिल्लो अनुसन्धानबारे डिबी खड्का र नारायण अधिकारीले तयार पारेको रिपोर्ट।
प्रहरीले गत असोज 29 गते मृगौला तस्करी काण्डमा संलग्न भएको आरोपमा निदान अस्पतालका सीईओ विपेन्द्र प्रधान, अस्पतालका कानून अधिकृत कुदुम कुमार भट्टराई, डाक्टर राजेश पन्त, जिल्ला प्रशासन कार्यालय ललितपुरका तत्कालीन शाखा अधिकृत रामचन्द्र आले र मृगौला प्रत्यारोपण गरिएका व्यक्ति रामेछापका शङ्कर लामा योन्जनमाथिको अनुसन्धान टुङ्ग्याएको छ। मंगलबारसम्ममा सरकारी वकिलको कार्यालयमा फाइल पेश गर्न तयारी भइरहँदा बीचमै केही नयाँ तथ्यहरू फेला परेका छन्। शङ्कर लामा योन्जनको शरीरमा मृगौला प्रत्यारोपण गर्नका लागि उनकै भान्जा सञ्जीव घिसिङ मृगौला दिन तयार भएको भन्दै गत असार 20 गते दोरम्बा गाउँपालिकाबाट मामा भान्जाको नाता प्रमाणित गरिएको थियो, जुन प्रमाणपत्र प्रति नै शङ्का उत्पन्न भएको छ। भान्जा भनिएका सञ्जीवलाई प्रहरीले बयानका लागि बोलाए पनि उनी उपस्थित भएका छैनन् भने प्रहरीले उनको खोजी जारी राखेको छ। अर्कोतर्फ नाता प्रमाणित प्रमाणपत्रमा फोटो टाँस भएको ठाउँमा 4वटा औँठा छाप भएको पाइएको छ। औँठा छाप सञ्जीवको हो होइन भन्ने पुष्टि भएको छैन। फोटो उप्काएर काभ्रेका 36 वर्षीय मनोज लामा नाम परिवर्तन को फोटो टाँस गरी उनकै मृगौला झिकेर शङ्करको शरीरमा प्रत्यारोपण गरिएको थियो। प्रहरीले अस्पतालका अन्य कर्मचारी, पीडित व्यक्ति लगायतसँग बयान लिइसकेको छ भने पक्राउ परेकाहरूको मोबाइल बरामद गरेर अनुसन्धान समेत अघि बढाएको छ। फोरेन्सिक जाँचका लागि मोबाइल प्रहरीको विधि विज्ञान प्रयोगशालामा पठाइएको प्रहरीले जनाएको छ। पक्राउ परेका निदानका सीईओ सहित 5 जनालाई मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 अनुसारको कसुरमा अनुसन्धान गरेर कारवाही गरिने प्रहरीले जनाएको थियो। मृगौला प्रत्यारोपण गरिएका व्यक्ति शङ्कर लामाको छोरा पक्राउ परेको अवस्थामा मृगौला तस्करीको सम्पूर्ण पाटा खुल्ने प्रहरीले बताउँदै आएको छ। तर शङ्कर लामाका छोरा भने अहिलेसम्म पक्राउ पर्न सकेका छैनन्। पक्राउ नपरेकै कारण मुद्दा भने कमजोर बन्ने देखिन्छ। त्यस्तै दलाल भनिएका अर्का व्यक्ति भान्जा भनिएका सञ्जीव लगायत उनका फुपू पनि फरार छन्। उनीहरूको खोज तलास जारी राख्दै फाइल पेश गर्ने तयारीमा प्रहरीको ब्युरो रहेको छ।
देशका विभिन्न स्थानमा पुल निर्माणको लागि जिम्मेवारी लिएका पप्पू सहित 4वटा निर्माण कम्पनीलाई सडक विभागले स्पष्टीकरण सोधेको छ। चेतावनी सहित कारबाहीका लागि 7 दिने सूचना जारी गर्दै विभाग अन्तर्गतको सडक डिभिजन कार्यालय जनकपुरले स्पष्टीकरण सोधेको हो।
पुल निर्माणका लागि सम्झौता गरी समयमा काम नगरेका तथा निर्माण कार्यका लागि सम्बन्धित निर्माण कम्पनीलाई मौखिक तथा लिखित रूपमै पत्राचार गर्दा समेत कार्य प्रगति न्यून रहेको सडक डिभिजन कार्यालयले जनाएको छ। कार्यालयले कारबाही प्रक्रिया किन अगाडि नबढाउने भन्दै निर्माण कम्पनीसँग लिखित जवाफ माग गरेको हो। कार्यालयले Pappu Diwa joint venture Kathmandu, Dhukuchhur Myanglung joint venture Kathmandu, YP construction र MS Ramnar Kamal joint venture जनकपुरसँग जवाफ मागेको छ। कार्यालयले समयभित्रै जवाफ प्राप्त नभएमा ठेक्का तोडी कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाउने समेत चेतावनी दिएको छ। भारतको ट्र्याक्टर उत्पादन कम्पनी स्वराजले उत्पादन गरेका ट्र्याक्टरहरू कम्पनीले तोके भन्दा बढी पावरको भनी बिक्री गरेको पाइएको छ। स्वराजको मोडल 344 FE ट्र्याक्टरलाई कम्पनीले 3 सिलिन्डर 44.35 हर्स पावरमा उत्पादन गरेको छ। तर नेपाल ल्याउँदा स्वराजको आधिकारिक विक्रेता ओम्नी अटोमोबाइल प्रालीले लिफलेटमा 48 हर्स पावर उल्लेख गरी त्यसैका आधारमा दर्ता गराएको पाइएको छ। हर्स पावर बढाएर कम्पनीले उपभोक्तालाई महँगो मूल्यमा बिक्री गरिरहेको छ। साबिक यातायात व्यवस्था कार्यालय नारायणीले कम्पनीले ल्याएको लिफलेटमै उल्लेखित हर्स पावरका आधारमा ट्र्याक्टर दर्ता गर्दै आएको छ। भारतको उत्तर प्रदेश सरकारको आधिकारिक निकायले ट्र्याक्टर 44.35 हर्स पावर क्षमताको प्रमाणित गरेको छ। तर कम्पनीले लिफलेट बनाएर त्यसैका आधारमा कार्यालयलाई विवरण उपलब्ध गराएको हो। साबिक यातायात व्यवस्था कार्यालय नारायणीले स्वराज ट्र्याक्टरको आधिकारिक विक्रेता ओम्नी अटोमोबाइललाई यसबारेमा जानकारी दिन भनिसकेको जनाएको छ। कार्यालय प्रमुख विपिनलाल कर्णका अनुसार कार्यालयले स्वराज ट्र्याक्टरको दर्ता तथा नामसारी रोक्का गरेर कम्पनीलाई ट्र्याक्टरको हर्स पावर फरक परेको विषयमा जवाफ दिन भनिसकेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब खेल समाचार। बंगलादेशमा हुने एबीसी एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपका लागि 12 सदस्यीय नेपाली टोलीको घोषणा गरिएको छ। नेपाल भलिबल संघले शुक्रबार सुरु हुने प्रतियोगिताका लागि टोलीको घोषणा गरेको हो। नेपाली टोली थाइल्याण्डमा 19 दिनको प्रशिक्षण गरेर सोमबार मात्रै स्वदेश फर्किएको हो। टोलीले थाइल्याण्डमा 7वटा अभ्यास खेल खेलेको थियो। अरुणा शाहीको कप्तानीमा छनौट गरिएको टोली बिहिबार बंगलादेश जाने तय भएको छ। टोलीमा प्रतिभा माली, सरस्वती चौधरी, निरुता ठगुन्ना, सोफिया पुन, उषा विष्ट, अरुणा शाही, जानकी भण्डारी, सुनिता खड्का, पुनम चन्द, सलिना श्रेष्ठ, कमला पुन र रेशमा भण्डारी रहेका छन्। मंसिर 15 देखि नेपालमा नै हुने 23औं दक्षिण एसियाली खेलकुदका लागि टोलीमा फेरबदल हुन सक्ने भलिबल संघले जनाएको छ। सागका लागि टोलीमा 14 खेलाडी राख्न पाइने नियम रहेको छ। सेन्ट्रल जोनको सहभागिताले सागका लागि मद्दत पुग्ने विश्वास गरिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। इस्लामिक स्टेटका पूर्व प्रमुख अबु बक्र अल बगदादीकी जेठी दिदीलाई उत्तरी सिरियामा टर्की सेनाले गिरफ्तार गरेको छ। बगदादीकी 65 वर्षीय दिदी रस्मिया अवादलाई सिरियाको अजाज सहरमा गिरफ्तार गरिएको टर्की सरकारले दावी गरेको हो। उनी त्यहाँ आफ्ना परिवारसँग बस्दै आएकी थिइन्। उनको पक्राउसँगै आइएससँग सम्बन्धित महत्त्वपूर्ण जानकारी बाहिरिन सक्ने टर्कीका एक अधिकारीले बताएका छन्। बगदादीका 5 भाइ र केही बहिनी रहेको बताइँदै आइएको छ। तर उनीहरूमध्ये कति जीवित छन् भन्ने बारेमा भने यथेष्ट प्रमाण कसैसँग नरहेको बीबीसीले जनाएको छ। बगदादीकी दिदीलाई सिरियाको अलेप्पो प्रान्तमा गिरफ्तार गरिएको हो, जुन स्थल एक महिना यता टर्कीको नियन्त्रणमा छ। यस क्षेत्रलाई इस्लामिक स्टेटका सदस्यका आफन्त बस्ने क्षेत्रका रूपमा पनि चिनिँदै आइएको छ। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। अतिरिक्त शुल्क फिर्ताको माग गर्दै विभिन्न मेडिकल कलेजका विद्यार्थीद्वारा माइतीघर मण्डलामा प्रदर्शन। बन्दुक र लाठी छोडेर समर्थनमा आउन सुरक्षाकर्मीलाई आह्वान। निदान अस्पताल मृगौला तस्करी काण्ड, कमजोर मुद्दा लगाउने प्रहरीको तयारी। कृत्य फोटोमा 4वटा औँठा छाप, भान्जादेखि फुपू र दलालसम्म अझै फरार। स्वराज ट्र्याक्टरमा ओम्नी अटोमोबाइलको बदमासी, हर्स पावर नै बढाएर महँगोमा बिक्री। यातायात व्यवस्था कार्यालय भन्छ दर्ता रोकेर जवाफ मागेका छौँ। बंगलादेशमा हुने एबीसी एसियन सेन्ट्रल जोन महिला भलिबल च्याम्पियनसिपका लागि छानिए खेलाडी, 12 सदस्यीय टोलीको घोषणा, कप्तानको जिम्मेवारीमा अरुणा।
र सिरियाको अजा सहरबाट IS पूर्व प्रमुख बगदादीकी दिदी रश्मिया अवाद पक्राउ। IS बारे महत्त्वपूर्ण सूचना मिल्ने विश्वास। नेपाल लाइभ समाचार आज यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक, ट्विटर र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।